भगवदात्मा प्रिय श्रोतागण नमस्कार। म हरिप्रपन्न शर्मा कणेल आज तपाईहरू समक्ष वैराग्य मञ्जरीको तेस्रो भाग लिएर उपस्थित भइरहेको छु। अनि यो कविता इन्दिरा छन्दमा रचना गरिएको छ। इन्दिरा छन्दको लक्षण हो न र र ला ग। एउटा नगण, दुईटा रगण, लघु र ह्रस्व, 11 अक्षर, 4 पाउ। र यो विशेष गरेर गोपीहरूले श्रीमद् भागवत महापुराणमा दशम स्कन्धको 31 अध्यायमा जुन लयमा गीतहरू गाउनुभयो, मलाई पनि त्यही लय मन परेको कारणले यसरी यो छन्दमा मैले कविता रचना गर्दै आएको छु। आज पनि म त्यही कविताको तेस्रो भाग तपाईहरूलाई सुनाउँदैछु है त। म त गरे कुनै कृष्णको कथा, न त सुने जगन्नाथको कथा। अति छुचो छु मै प्याच बोल्दछु, मनुजको मनै रोप्न खोज्दछु। कति परे परे गर्भ गर्भमा, यदि गरे भने राम भक्तिमा। उस घडी गरे जन्मदा दिन, जति कुरा गरे गर्न लागिन। कति दिनै परे झुट झुटमा, कति परी मरे प्रेम जालमा। प्रिय वियोगको अग्नि ज्वालमा, छटपटी भए शत्रु जालमा। कति भई गधा भार नै बहे, पशु भई हरे घाँस नै चरे। कुकुर भई गरे खान के भने, कति भनु हरे सम्झँदै रुने। बयल भई गरे जोत खेतको, कति मुसा बने सर्प कीटको। कति जुनी लिए दुःख दुःखमा, अब मता हरे पर्छु पाउमा। म त अनाथको नाथ कृष्ण छौ, अझ सही भने मार्न सक्दछौ। सहनता सहे जन्म जन्ममा, नरक स्वर्गका चक्रव्यूहमा। पति बने कतै श्रीमती कतै, सुत कतै सुता दुःख दुःखमै। परिगए सधैँ पीरमै मरे, सुख कतै हरे देखिन अरे। सुख कतै हरे देखिएन रे। न त भयो कुनै खान सुन्दरै, न त भयो तनै स्वस्थ सुन्दरै, न त नरै भए साथ नै दिने, न त सधैँ म त सधैँ हरे दुःखले रुने, न त धनै भयो देह नित्य यो, न त घरै मलाई साथ नै दियो। विपदमा परे दीननाथ मनुजमा मझैँ दीन छैन है। हजुरको कृपा दृष्टि भो भने गुरु यहाँ स्वयं मिल्नु भो भने, म पनि ब्रह्ममै लीन भई, म पनि ब्रह्ममै लीन नै भई, हरि र लक्ष्मीका काखमा बसी, जन्म जन्मका कर्म भोगका नयनमा भरी आँसुका ढिका, हरि र मुक्तका बीचमा पुरा मुख मुखै गरी चल्दिउन् कुरा। हजुरको धनै दास हो भने हजुरले स्वयं राख्नु पर्छ रे। म त सदा स्वयं पुत्र हुँ अरे, जगपिता तिमी कृष्ण हौ अरे। कति बसौँ सधैँ दुःख दुःखमा, मन भयो सधैँ बस्न साथमा, झरन भूमिमा ल्याउन काखमा, रुनु सिवा हरे छैन केही ममा। झरन भूमिमा ल्याउन काखमा, रुनु सिवा हरे छैन केही ममा।